हामीले राजनीतिक रूपमा, राजनीतिक वैचारिक रूपले सङ्गठनलाई मजबुत बनाउँदै उकाली ओह्राली गर्दै हामीले विभिन्न महाधिवेशनबाट यो ठाउँसम्म आइपुग्दा मलाई लाग्छ हामीले पोखरा महाधिवेशनबाट ऐतिहासिक एक खालको निर्णय पनि गऱ्यौँ। हामी यो राष्ट्रिय युवा सङ्घ नेपाललाई अब कस्तो बनाउने, कसरी लैजाने, कुन ढङ्गले अगाडि बढाउने भन्ने कुरामा मलाई लाग्छ आम यहाँ आउनुभएका सम्पूर्ण प्रतिनिधिहरू र राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व नेता कमिटीहरू, जसले उहाँहरूको साथ सहयोग र सल्लाह सुझाव र राष्ट्रिय युवा सङ्घ नेपालको सबै केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी र पालिका कमिटीदेखि वडा कमिटीसम्म रहेका सम्पूर्ण कमिटीहरूको जोस, जाँगर र उहाँहरूको उत्साहलाई लिएर हामी यो राष्ट्रिय युवा सङ्घ नेपाललाई एक ढिक्क बनाएर लैजाने र सँगसँगै यो निर्वाचनमा पनि, यो आसन्न निर्वाचनमा पनि हामीले धेरै बोल्ने, धेरै कराउने र भाषण गर्ने भन्दा पनि जनताको बिचमा गएर आम युवाहरूलाई कसरी समेटेर लैजाने भन्ने कुरालाई जोडेर म सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर लैजाने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु।